किनभने हेर्नुहोस्, भारतीय जनता पार्टीको पहाडको निम्ति, तराई डुवर्सको निम्ति, गोर्खाको हितको निम्ति खालि दुईटै मात्र मुद्दा छ, त्यो हो पर्मानेन्ट पोलिटिकल सल्युसन अनि 11 जात गोष्ठीको ट्राइबलको रिकग्निसन, मान्यता। यो जुन माग लिएर जुन चाहिँ यो जुन दुईटा माग छ, यो भारतीय जनता पार्टीको 2019 को लोकसभाको अवधिमा पनि यो घोषणापत्रमा, भारतीय जनता पार्टीको संकल्प पत्रमा उल्लेखित गरिएको यो विषयवस्तु हो, माग हो। उहाँको दिल्लीको शीर्षस्थ नेतृत्वगणले यसलाई यो हुन्छै हुन्छ भनेर नै संकल्प पत्रमा यसलाई समावेश गरेको हो। अनि त्यस पश्चात भर्खरै मात्र 2021 मा पनि जब आम इलेक्सन भयो बङ्गाल विधानसभाको, त्यसमा पनि सबैलाई पढ्नुमा आयो, जान्नुमा आयो, सबै सर्वविदितै छ कि 2021 को यो बङ्गाल विधानसभामा पनि यो दुईटा मुद्दालाई अहम मुद्दा मानेर भारतीय जनता पार्टीको शीर्षस्थ नेतृत्वगणले यसलाई यो संकल्प पत्रमा यो पर्मानेन्ट पोलिटिकल सल्युसन अनि 11 जात गोष्ठीको गोर्खाको रिकग्निसन ट्राइबलमा हुनुपर्छ भन्ने विषयवस्तुलाई त्यहाँ फेरि समावेश गरेको छ। अनि हामी आश्वस्त छौँ कि भारतीय जनता पार्टीको शीर्षस्थ नेतृत्वगणले यो मुद्दालाई एकदमै सिरियसली लिएको छ, गहन रूपले लिएको छ। अझै पनि 2024 सम्म भारतीय जनता पार्टीको सरकार छ, हाम्रो माननीय एमपी राजु विष्टजीको समय छ, उहाँले पनि किटान गरेर भनि नै रहनु भएको छ। उहाँको प्रेस विज्ञप्तिमा पार्लियामेन्टमा पनि उहाँले बोलि नै रहनु भएको छ, सबैले सुनिरहनु भएको छ। अनि हिजो अस्ति मनसुन सूत्रमा पनि उहाँले यो टुरिज्मको विषयमा पनि बोलेकै हो, अन्य अन्य विषयमा पनि बोल्दैछ, अनि यो विषयमा पनि बोल्छ यो मनसुन सत्रमा। र हामीले भारतीय जनता पार्टी हामी एउटै परिवार भएको नाताले हाम्रो भारतीय जनता पार्टीको संविधानमा एउटा उल्लेखित भएको कारणले गर्दाखेरि हामी आफ्नै पार्टीलाई, आफ्नै आमा बाउलाई हामी प्रेसर गर्न हामी सक्दैनौँ। किन आमा बाउ भनेको आमा बाउ चाहिँ दिने पार्टी हो र हामीलाई आश्वस्त छ, विश्वास छ कि भारतीय जनता पार्टीले गोर्खाको दीर्घकालीन मागलाई अनि जुन चाहिँ तराई डुवर्समा बस्ने जति पनि छन् आदिवासी, गोर्खा, राजवंशी, यो जति पनि हाम्रो यो जातिहरू छन् उहाँहरूको हितको निम्ति यो काम अवश्य गर्नेछ 2024 सम्म। अनि म यही भारतीय जनता पार्टीको प्रत्येक सदस्यहरूलाई आह्वान गर्न चाहन्छु कि धैर्य राख्नुपर्छ। धैर्य नै सफलताको एउटा प्रतीक हो, धैर्य नै एउटा हतियार हो। जब मान्छेकोमा प्यासन छैन, धैर्य छैन भने त्यो मान्छेको गणनामा कदापि आउँदैन, त्यो मान्छे असफलता भएर नै सकिन्छ। आम परिवारलाई म यही आह्वान गर्छु, एउटा दार्जिलिङ जिल्लाको भारतीय जनता पार्टीको उपाध्यक्ष, भाइस प्रेसिडेन्ट एवं स्पोक्स पर्सन भएको नाताले, प्रवक्ता भएको नाताले म तपाईँहरूलाई सबैलाई आह्वान गर्छु कि यस्तो प्रकारको पार्टी विरोधीमा संलिप्त भएको व्यक्ति विशेषको पछि नलागेर तपाईँहरूले एउटा यो भारतीय जनता पार्टीलाई एउटा सफल परिवार सम्झेर यो जुन चाहिँ हाम्रो मागलाई सफल पुर्याउनु हामी अघि बढ्नुपर्छ भन्दै तपाईँहरूलाई म अपिल पनि गर्छु अनि नम्र निवेदन पनि गर्छु। हरि तिम्सिनाज्यू यो जुन चाहिँ 2021 को एमएलए को इलेक्सन अगाडिदेखि नै उहाँको पार्टी विरोधी कार्यकलाप छर्लङ्ग भइसकेको थियो, तर इलेक्सनले गर्दाखेरि मात्रै पार्टीले केही पनि गर्नु हामीले उचित ठानेनौँ। किनभने मलाई पनि हरि तिम्सिनाज्यूले भनेकै हो कि यो इलेक्सनको मुखैमा कि दाजु म पनि अब पार्टीबाट राजीनामा दिँदैछु, सबै सदस्यबाट राजीनामा म दिँदैछु र यो पार्टीमा मलाई बस्नु ठिक लागेन भनेर उहाँले खुद मलाई पनि कालिम्पोङको मोटर स्ट्यान्डमा 17 तारिकको दिन, अप्रिल 17 तारिकको भोट थियो, 5 तारिकको त्यो दिन चाहिँ उहाँले मलाई भन्नुभएको। अनि हाम्रो क्यान्डिडेटलाई पनि म पनि फोन गर्छु, उहाँलाई पनि जनाएर म आज प्रेसलाई बोलाएर प्रेस रिलिज गर्छु, प्रेस विज्ञप्ति मार्फत म रिजाइन गर्छु भनेर उहाँले खुद भन्नुभएको। र त्यस्तो व्यक्तिको हामीलाई कुनै प्रकारको पार्टीमा आवश्यकता पनि छैन। र हामीलाई जुन चाहिँ हाम्रो भारतीय जनता पार्टी छ यो एउटा स्वच्छ पार्टी हो र सबैलाई म अपिल गर्छु कि तपाईँ हामी निर्धक्क साथले 2024 सम्म हाम्रो जुन चाहिँ माग छ यो सफलतापूर्वक केन्द्र सरकारले, मोदी सरकारले, अमित शाहज्यूले दिने नै छ भन्ने किटान गर्दै तपाईहरुलाई आश्वस्त एवं विश्वास दिलाउन चाहन्छु। र आजदेखि यो पार्टीमा जति पनि हाम्रो कार्यकर्ताहरू छन् दार्जिलिङ जिल्ला, कालिम्पोङ सबैतिरका, हामी एकमुष्ट भएर, एकजुट भएर र कसैले पनि तपाईहरुलाई यस्तो मिटिङमा आउनुहोस्, उस्तो मिटिङमा आउनुहोस् भन्दाखेरि तपाईहरुले पनि एकपल्ट सोच्नु, मनमा सोचेर कि त शीर्षस्थ नेतृत्वगणलाई यसो सरसल्लाह मागेर के हो यस्तो कुरो सुनिँदैछ, यता बोलाउँदैछ मिटिङ भनेर चाहिँ तपाईहरुले पनि यसो जानकारी दिनुभयो भने चाहिँ त्यो चाहिँ एउटा तपाईहरुको पनि एउटा सर्वश्रेष्ठ एउटा गुण मानिन्छ, एउटा सर्वश्रेष्ठ भारतीय जनता पार्टीको कार्यकर्तामा तपाईहरु गन्न आउँछ। र तपाईहरुले यत्रो वर्षसम्म अहिलेसम्म भारतीय जनता पार्टीमा एउटा विश्वास राखेर, एउटा आस्था राखेर आफ्नो खर्च गरेर तपाईहरुले आफ्नो सम्पूर्ण समय, आर्थिक समय पनि सबै फिजिकल्ली, मेन्टल्ली सबै समयहरू दिएर तपाईहरुले यो भारतीय जनता पार्टीलाई यहाँसम्म पुर्याउनु भएको छ। अब सफलताको शिखरमा हामी पुगिसकेका छौँ अनि सफलता पाउने बेलामा यस्तो प्रकारको दुईमुखी नीतिहरू, यस्तो षड्यन्त्र त हुन्छै हुन्छ र यसलाई हामीले दरकिनार गरेर भारतीय जनता पार्टीमा हामी विश्वास राखेर, आस्था राखेर हाम्रो जुन चाहिँ यो माग छ यो हुन्छै हुन्छ। र हामीले माननीय हाम्रो एमपी महोदयलाई पनि हामीले प्रेसर गर्नु छैन। भारतीय जनता पार्टीलाई पनि हामीले यो मनसुन सत्रमा होस्, चाहे विन्टर सेसनमा होस्, चाहे बजेट सेसनमा होस्, हामी भारतीय जनता पार्टीको परिवार भएको नाताले हामीलाई उहाँहरूलाई भन्नु केही पनि छैन। हरि तिमसिनाज्यूले जहाँ एउटा सिलगढीबाट प्रेस रिलिज गरेर, प्रेस विज्ञप्तिबाट उहाँले सिलगढीको एउटा होटलमा कालिम्पोङ भाजपालाई एउटा इन्डिकेट गरेर कालिम्पोङ भाजपाको मार्फत सबै प्रतिनिधिहरू त्यहाँ उपस्थित भएर चाहिँ उहाँहरूले एउटा निर्णय लिएको अवगत गराउनु भएको थियो र सोही विषय लिएर हरि तिमसिनाज्यूले प्रेस विज्ञप्ति मार्फत एउटा त्यहाँनिर उहाँको मिटिङको के भयो त्यो विषयमा दर्शाएको थियो। तर म यो कुरोको सरासर खण्डन गर्दछु, किनभने त्यहाँनिर कालिम्पोङका सम्पूर्ण भाजपा प्रतिनिधिहरू, भाजपाका नेतृत्वगणहरू कोही पनि उपस्थित थिएनन् सिवाय एक दुईजना बाहेक। र जुन 16 तारिकको दिन उहाँले वक्तव्य दिनुभयो, एउटा विज्ञप्ति जारी गर्नुभयो र त्यो चाहिँ उहाँको व्यक्तिगत एउटा विचार मात्र हो, पार्टीको कुनै त्यसमा सम्बन्ध छैन। पार्टीको त्यहाँनिर कुनै कार्यक्रमको त्यो विज्ञप्ति होइन र उहाँको त्यो व्यक्तिगत, त्यो पार्टीको पनि होइन, हरि तिमसिना पार्टीको पनि होइन र उहाँको एउटा व्यक्तिगत विचार मात्र उहाँले राख्नुभएको हो। किनभने यसको ज्वलन्त उदाहरण म तपाईहरुलाई दिन चाहन्छु यही प्रेस विज्ञप्ति मार्फत। हरि तिमसिना टिस्टा बोङ मण्डलको अधीनस्थ पर्छ, त्यहाँको बासिन्दा हुन्। तर उहाँले पहिला साधारण सदस्य हुँदा पनि उहाँले पछिबाट सम्पूर्ण सदस्यताबाट, साधारण सदस्यताको प्राथमिक सदस्यबाट पनि उहाँले राजीनामा दिइसकेपछि उहाँको भारतीय जनता पार्टीसँग कुनै पनि औचित्य रहेन, कुनै प्रकारको सम्बन्ध रहेन। र उहाँको यो जुन चाहिँ वक्तव्यलाई म सरासर खण्डन गर्दछु। अनि बीएमएस को उहाँ प्रेसिडेन्ट, एउटा स्वघोषित प्रेसिडेन्ट भनेर हामीले जान्नमा आयो। त बीएमएस भारतीय मजदुर सङ्घ यो भारतीय जनता पार्टीको कुनै पनि ट्रेड युनियनको एउटा भातृ सङ्गठन होइन र यो एउटा भारतीय जनता पार्टीसँग एउटा विचारधारा कहीँ कता मिल्ने हुनाले मात्र यो एउटा सम्बन्धित छ। बाँकी यो भारतीय जनता पार्टीको आधिकारिक यो भातृ सङ्गठन चाहिँ हुँदै होइन। र हरि तिमसिनाज्यूले जुन चाहिँ एउटा पार्टी विरोधी, पार्टीको संविधानलाई नागेर, पार्टीको विचारधारालाई नागेर अनि पार्टी विरोधी कार्यकलाप गरेको हुँदा अनि पार्टीको विरोधमा वक्तव्य दिएको हुँदा उहाँलाई आजदेखि भारतीय जनता पार्टीको साधारण सदस्यबाट अनि जति पनि उहाँ त पोर्टफोलियोमा थिएन र भारतीय जनता पार्टीको सदस्य, प्राथमिक सदस्यबाट पनि उहाँलाई चाहिँ आजदेखि चाहिँ निलम्बित गरिन्छ। उहाँको अब यो भारतीय जनता पार्टीसँग कुनै पनि सम्बन्ध नरहने, उसलाई निलम्बित गरेको, निष्कासित गरेको म घोषणा गर्दछु यही प्रेस विज्ञप्ति मार्फत।